अब लागौँ आजको साहित। साहित विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा कर्कट राशिमा रहनेछन्। त्यसैले उत्तर र पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बिहीबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यति गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा ५ः४९ देखि ७ः२१ सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा ७ः२१ देखि ८ः५३ सम्म रोग बेला रहनेछ। बिहानमा ८ः५३ देखि १०ः२६ सम्म उद्योग बेला रहनेछ। बिहानमा १०ः२६ देखि ११ः५८ सम्म चर बेला रहनेछ। बिहानमा ११ः५८ देखि दिनमा १ः३१ सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा १ः३१ देखि ३ः०३ सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा ३ः०३ देखि ४ः३५ सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा ४ः३५ देखि साँझमा ६ः०८ सम्मको समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा ६ः०८ देखि ७ः३६ सम्म रोग बेला रहनेछ। साँझमा ७ः३६ देखि ९ः०३ सम्म उद्योग बेला रहनेछ। राति ९ः०३ देखि १०ः३१ सम्म चर बेला रहनेछ। राति १०ः३१ देखि ११ः५८ सम्म लाभ बेला रहनेछ। राति ११ः५८ देखि १ः२६ सम्म अमृत बेला रहनेछ। राति १ः२६ देखि २ः५४ सम्म काल बेला रहनेछ। राति २ः५४ देखि ४ः२१ सम्म शुभ बेला रहनेछ। राति ४ः२१ देखि भोलि बिहानमा ५ः४९ सम्मको समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा १ः३० देखि ३ बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।